विगत 12 वर्षदेखि पेटको तल्लो भागमा शरीरको भित्री अङ्ग बाहिर निस्केर पोको बनेपछि दमकको स्थानीय अस्पताल हुँदै चितवनको भरतपुर क्यान्सर अस्पतालसम्म उपचारका लागि पुगेकी दमक नौकी जानुका देवी गौतम कतै उपचार सम्भव नभएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुगेकी थिइन्। 2 हप्ताको प्रतिष्ठान बसाएपछि 71 वर्षीय गौतमको पेटको तल्लो भागमा रहेको 10 सेन्टिमिटर भन्दा लामो हर्नियाको सफल शल्यक्रिया भएको हो। शल्यक्रियापछि प्रतिष्ठानको एसआइसीयूमा रहेकी गौतमले आफूले बाँच्ने आशै मारिसकेको बताउँदै एकपटक प्रतिष्ठानमा परीक्षण गर्न आएको र सफल शल्यक्रिया भएपछि बाँच्ने आशा पलाएको भन्दै खुसी व्यक्त गर्नुभयो।
मलाई एकदम ठिक्क छ, म खुसी छु।
हजुर।
म बाँच्छु भन्ने थिएन, मलाई चितवनमा बाँच्दैन, यस्तो मान्छे कसरी बाँच्छ, यो देखाउँदै डराएका थिए। यहाँ आएपछि शैलेश दाइलाई देखाउँदा यतिको नाथे त के हामीहरूलाई देख्नु भएन, उहाँसम्म किन जानुभयो भन्नुभयो।
हजुर।
अनि यतिको त हामीहरू गरिहाल्छौँ भनेर मलाई त्यही दिनदेखि मलाई पुरा आशा लागेको बाँच्छु भन्ने।
हजुर।
गौतम प्रतिष्ठानमा भर्ना भएपछि 2 हप्ता लामो तयारीपछि प्रतिष्ठानको शल्यक्रिया विभागका प्रमुख प्राध्यापक डाक्टर शैलेश अधिकारीको समूहले 5 घण्टाभन्दा लामो समय लगाएर उनको शल्यक्रिया गरेको हो। हर्नियाको शल्यक्रिया सामान्य रूपमा लिइन्छ, तर 8 सेन्टिमिटर भन्दा लामो हर्नियाको शल्यक्रिया निकै जटिल हुने गौतमको शल्यक्रियाको नेतृत्व गरेका प्राध्यापक डाक्टर अधिकारीको भनाइ छ।
धेरै उमेर भए 71 वर्षको फिमेल हुनुहुन्थ्यो अनि उहाँको चाहिँ 12 वर्षदेखि यो समस्या थियो। यो धेरै ठुलो विशाल हर्निया थियो, म्यासिभ हर्निया भन्छौँ हामी, इन्सिजनल हर्निया, भेन्ट्रल हर्निया भन्छौँ इङ्ग्लिसमा। अनि यो चाहिँ पहिला अपरेसन गरेको ठाउँबाट आन्द्राहरू, बोसोहरू धेरै प्रेसर, एब्डोमेनको प्रेसर धेरै भएपछि बाहिर आउँछ अनि त्यसले चाहिँ दैनिक क्रियाकलाप गर्न नै अप्ठ्यारो पार्छ।
गौतमको जाइन्ट हर्नियाको शल्यक्रिया अधिकारीसँगै डाक्टर निर्मल शाह र समीर चौधरीको समूहले गरेको थियो। यसअघि पनि अधिकारीकै समूहले संसारमा विरलै हुने तर अत्यन्तै जोखिमपूर्ण अवस्थामा ल्याइएका सप्तरीको डिमन 5 बस्ने मोहम्मद हुसैनको सफल शल्यक्रिया गरेको थियो।